ब्याचलर आएपछि कति घन्टा चाहिँ पढ्नुपर्छ हौ? If that is your doubt, then welcome to my channel. यो भिडियोमा चाहिँ कति घन्टा चाहिँ पढ्दा सुइटेबल हुन्छ as a bachelor student, so that you can balance everything in life भन्ने कुरा चाहिँ यो भिडियोमा कभर गर्नेछौँ। Welcome guys to my channel. मेरो नाम सुदीप कार्की र भिडियोलाई सिधै सुरु गरौँ। First thing you have to remember is पढाइ मात्र इम्पोर्टेन्ट होइन अहिलेको टाइममा। If you're 11, 12 tenth student भने चाहिँ म चाहिँ पढ नै भन्थेँ। जाऊ, ट्युसन पढ, आऊ, क्लास जाऊ, ट्युसन पढ, कोचिङ पढ, आऊ, रिभिजन गर, होमवर्क गर भन्थेँ। तर if you are bachelor student, that doesn't work for you. तिमी ट्युसन क्लास लिन बन्द गरिदेऊ। The first advice I would give anyone is don't take any tuition class. Yes, that sounds a little bit controversial, किनभने अब मेरै फ्रेन्ड्सहरू, मेरै ब्रदर्सहरूले अब क्लासहरू दिइरहनु भएको हुन्छ होइन, but that is the source of income नि त। तर लाइक एज अ स्टुडेन्ट मेरो पर्सपेक्टिभबाट चाहिँ ब्याचलर्स मास्टर्समा आएपछि if you are taking class भने I don't think you are eligible पनि to study in bachelor masters क्या, because information is everywhere नि त होइन। अहिले झन् च्याट जिपिटी आइसकेपछि चाहिँ every information is just tip of your finger क्या। कहीँ पनि जानु पर्दैन, तिमीसँग मोबाइल इन्टरनेट छ भने सकियो, तिमी सबै कुरा गर्न सक्छौ। So what I want to tell you is don't take any tuition classes, don't do anything, focus on the things that I will say now. First thing चाहिँ स्टडिङ रेगुलरली is important. दिनमा एक घन्टा चाहिँ एटलिस्ट आफ्नो एकाडेमिक्सलाई देऊ। जस्तो सुकै दिन हो, साथीको बर्थडे होस्, एक्स गर्लफ्रेन्डको बिहे होस्, क्रसको मेहन्दी रसम होस्, जेसुकै होस्, दिनमा एक घन्टा चाहिँ आफ्नो एकाडेमिक्सलाई स्लट राखिदेऊ क्या। सो म कलेजबाट आउँछु, त्यसपछि 2 घन्टा रेस्ट गर्छु, त्यसपछि एक घन्टामा कलेजको वर्कलाई दिन्छु भनेर डेली गऱ्यो भने नि होइन, एक्जामको बेला तिमीले पढ्नै पर्दैन क्या। You don't have to even study college. एक्जामको बेला तिमी कन्फिडेन्ट हुन्छ, तिमी साथीहरू के पढौँ के पढौँ भइरहेको हुन्छ, तिमी चाहिँ you're already studied अनि जस्ट रिभिजन गरिरहेको हुन्छ। लाइक एक्जामको एक दिन अगाडि तिमीले 10 चोटि रिभिजन गरिसक्यौ। जस्ट इमेजिन तिमी एक्जाम हलमा कसरी हिँड्छौ होला, जस्ट इमेजिन that. So म चाहिँ के भन्छु भन्दाखेरि घन्टाले भन्दा पनि quality matters, quantity doesn't matter, quality matters. अनि एभ्री डे कन्सिस्टेन्सी म्याटर्स, ठिक छ? एक्जामको एक दिन अगाडि 10 घन्टा पढ्नुभन्दा फर्स्ट डेदेखि लास्ट डेसम्म आधी आधी घन्टा पढेको राम्रो हो। So I suggest you to balance out everything. खाना पकाउन सिक, लुगा धुन सिक, आफ्नो टाइम म्यानेज गर्न सिक, फाइनेन्सियल बजेटिङ गर्न सिक, नेटवर्किङ गर्न सिक। पढाइलाई ठिक्क टाइम देऊ, तर त्यो टाइममा चाहिँ पढाइ बाहेक केही पनि नगर, बुझ्यौ? सो समरीमा भन्नुपर्दा दिनको एक घन्टा चाहिँ एकाडेमिक्सलाई एभ्री डे दिने। एक्जाम आउनुभन्दा एक महिना कि त 15 दिनदेखि चाहिँ 5 to 6 hours every day दिने। त्यसपछि you're ready to go. यो मैले तिमीलाई जस्ट पास हुनको लागि मात्र भनेको होइन, यो मैले तिमीलाई सेमिस्टर टप गर्नको लागि पनि यही एडभाइस दिनेछु। Thank you for watching this video. नमस्ते।